हे कि मायाको रोगैले जली छेउ हे दैव, पहिला भन्दा धपक्कै बली छेउ। हे कि मायाको रोगैले जली छेउ हे दैव।
हे माया बसे अवश्य बेहोला हे दैव, फुर्क्याउनुको रहस्य के होला। माया बसे अवश्य बेहोला हे दैव।
हे दिएदेखि छेउछाउमा पर्नलाई ए मिना, आफै थाल्थ्यौ स्पर्श गर्नलाई। हे दिएदेखि छेउछाउमा पर्नलाई हे दैव।
हे भइसक्यो बाँचौँ के मरौँ हे दैव, खासै फिलिङ्स आएन के गरौँ। भइसक्यो बाँचौँ के मरौँ हे दैव।
हे तिमीले कुरो मोड्न कहाँ पाउँछ र हे दैव, देख्ने गरी के फिलिङ्स आउँछ र। हे तिमीले कुरो मोड्न कहाँ पाउँछ र हे दैव।
हे सुन्तलालाई देख्दा नि स्याउ लाउने हे दैव, तिम्रो कुरा सुन्यो कि झ्याउ लाउने। सुन्तलालाई देख्दा नि स्याउ लाउने हे दैव।
हे छोरो जन्म्यो खुसी भयो, पढ्दै गयो बढ्दै गयो। छोरो जन्म्यो खुसी भयो, पढ्दै गयो बढ्दै गयो। बुढेसकालको सहारा त यही काठको लौरो भयो। बुढेसकालको सहारा त यही काठको लौरो भयो। छोरो जन्म्यो खुसी भयो, पढ्दै गयो बढ्दै गयो। भोक लाग्या छ बाबु भन्दा छोरो आँखा तार्ने। हे भोक लाग्या छ बाबु भन्दा छोरो आँखा तार्ने। बुहारी भन्छे यो बुढालाई कति खानु पर्ने। बल्छ उन्जेल मात्रै रहेछ सबले माया गर्ने। बल्छ उन्जेल मात्रै रहेछ सबले माया गर्ने। छोरी पनि हुर्के बढे बिहे गरे अन्तै गए। बल्छ उन्जेल लाइयो खाइयो अहिले सबै पर भए। बल्छ उन्जेल लाइयो खाइयो अहिले सबै पर भए। छोरी पनि हुर्के बढे बिहे गरे अन्तै गए।
राजेन्द्र भण्डारीले बाबाप्रति केन्द्रित बनाएर बनाएको उहाँको रेकर्ड गर्नका लागि तयार पारिएको गीत पहिलो पटक इन्द्रेणी मार्फत संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर हामी कोटेश्वर महादेव स्थानभन्दा तल सुधा श्रेष्ठको यो एउटा विशेष हलमा टेम्पोररी स्टुडियो बनाएर कार्यक्रम चलाएका छौँ र हाम्रो स्टुडियो नबनिराख्दा हामीले यो हललाई उपभोग गरिरहेका छौँ र तपाईँ आज पनि हेर्दै हुनुहुन्छ। आज विशेष गरी दीपक केसी, इबराज चौलागाई, त्यसै गरी मिलन सापकोटा, अमित कणेल, छत्रबहादुर शाही, आयुषा गौतम, जीवन टन्डन लगायतको टिम त्यता पछाडि क्यामेरातिर बसिराख्नु भएको छ नि अरू हामी सिङ्गो टिम यतातिर गाउन बजाउन तयारी छौँ। र आज विशेष गरी हाम्रो राजेन्द्र भण्डारी हेलम्बुमा उहाँको घर छ र यो वर्ष बाढी र पहिरोले असाध्यै ठुलो पीडा दिएको छ। राजेन्द्र भण्डारी हामीसँग पटक पटक हेलम्बु पनि पुग्नु भएको छ र आज राजेन्द्र भण्डारीको र मिना रायमाझीको जोडी पनि त्यस्तै अनौठो छ, एकदम राम्रो दोहोरी गाउने। धेरै पछाडि आगै पार्नको लागि मिना रायमाझी 4 महिना हो कि 3 महिना पछाडि यहाँ आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। भने अर्को साथी बालचन्द्र घोरासैनी बिहा भएर हिँड्छ, र उहाँ कृष्ण बजगाईलाई हेरेर मक्ख हुनुभएको छ भने हाम्रो दारीवाल साथी राजाराम कोइराला भने भूमिकालाई हेरेर टक्क।
राजाराम कोइराला।
र पल्लो साथी हाम्रो शिव भट्टराईले आज मनमायाको नजरमा नजर मिलाउँदै रमाइलो गरिराख्नु।
धन्यवाद दाइ, यो मन्दिरमा आउन पाइयो। अझ खुसीको कुरो त मैले रेकर्डै नगरेको गीत मैले बनाएको बुढाबुढीसँग समर्पित गरेको गीत पहिला मन्दिरको देउताहरूलाई मन्दिरमा अर्पण गरेँ, अब अरू केही गरौँला,
आज मिना रायमाझीसँग धमाका मचाउन आउनु भएको छ होइन?
प्रयास गर्ने हो दाइ।
अरू के छ हेलम्बुको रातो पुल बनिसक्यो?
हेलम्बुको रातो पुलमा चाहिँ पिल्लरहरू बनाउने काम तीव्र रूपमा अहिले भइरहेछ। नेपाली सेनाले जिम्मा लिएको भएर काम छिटो भएको छ। पुरानै ठाउँमा बन्दैछ अहिले वारपार गर्नलाई। अहिले हामी तराईमा हिँडे जस्तो हिउँदै बाटो जस्तो भनौँ न, बगरै बगर दौडिन्छौँ। त्यो अब त्यो बाटाघाटो त कहिले बन्नु र, जस त्यो रातो पुल चाहिँ छिटो बनिहाल्यो भने यो बर्खा गाउँमा जान सकिँदैन, नत्र हिउँदै हो।
मिना रायमाझी आजकल कहाँ हराउनु भयो यो 2-3 महिना?
हराएको भन्दा पनि म आफ्नै कारणले गर्दा अलिकति स्वास्थ्यको समस्याले गर्दाखेरि अलिकति कम आएको हो, हराएको चाहिँ छैन।
जस भेटाएर राजेन्द्र भण्डारी ल्याउनु भयो त्यसका लागि उहाँलाई पनि धन्यवाद छ।
हे हेर्दा हेर्दै मेलामुचीले आफ्नो सीमा नाग्यो, तलबाट साइलो दाइले हाहार गुहार माग्यो। त्यति राम्रो सुन्दर बस्ती छिनमै बगर भयो, घर गोठ अन्धपात सबै बगाइ लग्यो। हे किन यति विपत्ति पर्छ हे दैव, बारम्बार मैमाथि छल गर्छ। ए किन यति विपत्ति पर्छ हे दैव, बारम्बार मैमाथि छल गर्छ। हे दैव बारम्बार मैमाथि छल गर्छ। मैले त्यतिखेर सिर्जना गरेको थिएँ, अब बाढीको गीत गरेन अनि भट्टौनी फालेर अहिले ल मैले यो हे दैव बारम्बार छल गर्छ ल रोमान्टिक बनाएर अहिले निकालेको छु भर्खर 2-3 हप्ता भयो। हे भन्थे बुढापाकाले उबेला, कृष्ण दाइ हो के?
हो नि,
ए भन्थे बुढापाकाले उबेला, मन बौलाउँछ बेला न कुबेला, सिसा कलम दिलको घाउ निको पार्ने बन्द्यौ मलम। ए भन्थे बुढापाकाले उबेला, मन बौलाउँछ बेला न कुबेला, सिसा कलम दिलको घाउ निको पार्ने बन्द्यौ मलम। ए दिलको घाउ निको पार्ने बन्द्यौ मलम।
हे एउटा जीवन अर्कोलाई मेल खान्छ, कहिले काहीँ त निशाना फेल खान्छ। सिसा कलम दिलको घाउ निको पार्ने बन्द्यौ मलम। एउटा जीवन अर्कोलाई मेल खान्छ, कहिले काहीँ त निशाना फेल खान्छ। सिसा कलम दिलको घाउ निको पार्ने बन्द्यौ मलम। दिलको घाउ निको पार्ने बन्द्यौ मलम।
झ्याप्प रोके ढल्यो बाइक पुलिस दाइको घुइरो, लाइसेन्स बिलबो केही मागेनन् मुखमा हाले सुइरो, लाइसेन्स बिलबो केही मागेनन् मुखमा हाले सुइरो। आए ट्राफिक दाइ भनेर भन्छन् आ गर्नुहोस् भनेर, मापसेको चेक गर्न लारैछन्, मापसेको चेक गर्न लारैछन्, दाइले बरु हल्का त खारैछन्।
चेक गर्नु।
यो रक्सी नपिउ है साथी हो, यो रक्सी नपिउ है साथी हो, यसको स्वाद नलेकै जाति हो, यसको स्वाद नलेकै जाति हो। दाइ मलाई चिनाउने गीत।
भने नखाएको विष हे दैव।
ए आज मिना भारै छेउ परी, हे दैव हेर्छु अब झिमिकै नगरी। ए आज मिना भारै छेउ परी, हे दैव हेर्छु अब झिमिकै नगरी। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे नछु भने कि मायाको रोगैले जली छेउ हे दैव, पहिला भन्दा धपक्कै बली छेउ। हे कि मायाको रोगैले जली छेउ हे दैव, पहिला भन्दा धपक्कै बली छेउ। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे दैव, छोयो भने नखाको विष लाग्छ।
हे माया बसे अवश्य बेहोला, हे दैव फुर्क्याउनुको रहस्य के होला। माया बसे अवश्य बेहोला, हे दैव फुर्क्याउनुको रहस्य के होला। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे हेरिरहन आँखालाई कर हुने हे दैव, राम्रा मान्छे छुन नि डर हुने। हे हेरिरहन आँखालाई कर हुने हे दैव, राम्रा मान्छे छुन नि डर हुने। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे दैव, छोयो भने नखाको विष लाग्छ।
हे पर्छ बसाई सात गाउँमा सर्नलाई, हे दैव मन परेको कहाँ पाइन्छ गर्नलाई। पर्छ बसाई सात ठाउँमा सर्नलाई, हे दैव मन परेको कहाँ पाइन्छ गर्नलाई। नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे दिएदेखि छेउछाउमा पर्नलाई ए मिना, आफै थाल्थ्यौ स्पर्श गर्नलाई। ए दिएदेखि छेउछाउमा पर्नलाई हे दैव, आफै थाल्थ्यौ स्पर्श गर्नलाई। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे दैव, छोयो भने नखाको विष लाग्छ।
हे भइसक्यो बाँचौँ के मरौँ, हे दैव खासै फिलिङ्स आएन के गरौँ। भइसक्यो बाँचौँ के मरौँ, हे दैव खासै फिलिङ्स आएन के गरौँ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ।
सबै यस्तै छ मेरो गीतहरू त।
हे दैव छोयो भने नखाको विष लाग्छ।
हे तिमीले कुरो मोड्न कहाँ पाउँछ र हे दैव, देख्ने गरी के फिलिङ्स आउँछ र। हे तिमीले कुरो मोड्न कहाँ पाउँछ र हे दैव, देख्ने गरी के फिलिङ्स आउँछ र। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ हे दैव, छोयो भने नखाको विष लाग्छ। हे दैव, छोयो भने नखाको विष लाग्छ।
हे सुन्तलालाई सुन्तलालाई देख्दा नि स्याउ लाउने, हे दैव तिम्रा कुरा सुन्यो कि झ्याउ लाउने। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ।
हे यो पाराले के गरी खान्छौ, हे दैव जो चाहिने हो उहीसँग झ्याउ मान्छौ। हे यो पाराले के गरी खान्छौ, हे दैव जो चाहिने हो उहीसँग झ्याउ मान्छौ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे यो मनमा पिर व्यथा चर्को छ, हे दैव मनमा एउटा कथामा अर्को छ। यो मनमा पिर व्यथा चर्को छ, हे दैव मनमा एउटा कथामा अर्को छ। नछुम भने कथाले माग्छ, हे दैव छुनु भने नखाको विष लाग्छ। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ।
हे मौका देऊ क्या छेउछाउमा आएकोलाई, हे दैव डिलेट गरिदेऊ कथामा भएकोलाई। हे मौका देऊ क्या छेउछाउमा आएकोलाई, हे दैव डिलेट गरिदेऊ कथामा भएकोलाई। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे सबैसँग राम्रै छ चिनजान, हे दैव कुन चाहिँ छानौँ दारीवाल तिनजना। सबैसँग राम्रै छ चिनजान, हे दैव कुन चाहिँ छानौँ दारीवाल तिनजना। भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ।
हे बालु छाड राजा राम छाड, हे दैव उम्की जान सक्दिनौ म बाड। हे बालु छाड राजा राम छाड, हे दैव उम्की जान सक्दिनौ म बाड। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे हेर्छौ मात्रै पाउँदैनौ छुन त, हे दैव तिनैजना मुटु हुन् हुन त। हेर्छौ मात्रै पाउँदैनौ छुन त, हे दैव तिनैजना मुटु हुन् हुन त। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ।
ए एकैछिनलाई यी दुईटा हटाउन, हे मिना तिनटा मुटु कहाँ सक्छौ अटाउन। एकैछिनलाई दुईटा हटाउन, हे दैव तिनटा मुटु कहाँ सक्छौ अटाउन। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको
भनी सताउँछौ रातिमा, हे दैव तिनैजना सजा छु छातीमा। के के भनी सजाउँछौ रातिमा, हे दैव तिनैजना राख्या छु छातीमा। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे यिनलाई छोडिदेऊ छातीमा हानिदिन्छन्, हे दैव छाती टेकी दुइटै कान तानिदिन्छन्। हे यिनलाई छोडिदेऊ छातीमा हानिदिन्छन्, हे दैव छाती टेकी दुइटै कान तानिदिन्छन्। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे तिनटै मुटु सेरो र फेरो, हे दैव चिट्टा हानु को पर्छ भाग मेरो। तिनटै मुटु सेरो र फेरो, हे दैव चिट्टा हानु को पर्छ भाग मेरो। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे सुन मिना मेरै हौ क्या सुध्रिन थाल, हे दैव द्रौपदी झैँ ज्यान दाउमा नहाल। हे मेरै हौ क्या सुध्रिन थाल, हे दैव द्रौपदी झैँ ज्यान दाउमा नहाल। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे लगन गाँठो छत्र कस्ने हो, हे दैव मुटु गुरुप भएर बस्ने हो। लगन गाँठो छत्र कस्ने हो, हे दैव मुटु गुरुप भएर बस्ने हो। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे जो आए नि छत्र नै ताक्ने हो, हे दैव बिचरोले कहाँ लगी राख्ने हो। हे जो आए नि छत्र नै ताक्ने हो, हे दैव बिचरोले कहाँ लगी राख्ने हो। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे नसोच है छत्रलाई जाली छ, हे दैव मेरो लागि धरहरा खाली छ। नसोच है छत्रलाई जाली छ, हे दैव मेरो लागि धरहरा खाली छ।
हे नछु
नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे नछु भने कथाले
माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ।
हे दैव छोयो भने नखाको विष लाग्छ। हे यिनको बुद्धि बिग्रेछ बरा, हे दैव हे यिनको नाममा छ ठान्यौ धरहरा। हे यिनको बुद्धि बिग्रेछ बरा,
दैव टुँडी खेलमा घडेरी किन्या छु, यिनकै नाम जपेर हिँड्या छु। हे दैव टुँडी खेलमा घडेरी किन्या छु। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे मनमा कति दुविधा नराख, हे दैव त्यसो भने ए त्यहीँ घर बनाऊ सिरानमा म राख। ए त्यसो भए दुबीमा म राख, हे दैव त्यहीँ घर बनाऊ सिरानमा म राख। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे मलाई मेरै मायालु चाहिन्छ, हे दैव देख सपना देख्न त पाइन्छ। मलाई मेरै मायालु चाहिन्छ, हे दैव देख सपना देख्न त पाइन्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे कति भन्छु अझै नै पाइँदैन, हे दैव त्यसो भएदेखि तिमी जस्ती मलाई नि चाहिँदैन। हे कति भन्छु अझै नि पाइँदैन, हे दैव तिमी जस्ती मलाई नि चाहिँदैन। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे हानेको थिए वचनको चुप्पीले, हे दैव बल्ल कुरा बुझेछ टुप्पीले। हानेको थिए वचनको चुप्पीले, हे दैव बल्ल कुरो बुझेछ टुप्पीले। नखाउ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे मनले भन्छ नठाउँमा आयो ए बिचरी, आखिर वनका स्यालहरू समायो। ए मनले भन्छ नठाउँमा आयो ए दैव, आखिर वनका स्यालहरू समायो। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे नछु भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे यता हेर सजेकी चोलोमा, हे दैव नलाउ हात मौरीको गोलोमा। यता हेर सजेकी चोलोमा, हे दैव नलाउ हात मौरीको गोलोमा। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछौँ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
हे हिँडे पनि मौरीले हान्दै छाल, हे दैव न्यु खोज्नेलाई हुँ कालो अरेङ्गाल। ए हिँडे पनि मौरीले हान्दै छाल, हे दैव न्यु खोज्नेलाई।
छत्र थापा कहाँ गयो कुनी, मैले छत्र साई रोज्छु भने होइन है अघि नै पनि। हे छत्र थापा कहाँ गयो कुनी, हे दैव धेरै धाका नलगाऊ भइगोनी। छत्र थापा कहाँ गयो कुनी, हे दैव धेरै धाका नलगाऊ भइगोनी। नछौ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। नछौ भने कथाले माग्छ, हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ। हे दैव छोयो भने नखाको विष लाग्छ।
नछौँ भने कथाले माग्छ, छोयो भने नखाएको विष लाग्छ। यो मिठो गीत हाम्रो आदरणीय दाजु राजेन्द्र भण्डारी, त्यसै गरी सविता ढुङ्गानाले गाउनुभएको यो मिठो गीत अहिले भने राजेन्द्र भण्डारी दादाले आफ्नै मुखार बिन्दुबाट मिना रायमाझीसँग एकदमै जोरदार दोहोरी गाउनुभयो। संसारभरि हेरेर बस्नुभएका पक्कै पनि हाम्रा दर्शकहरूलाई यो दोहोरी मन पर्यो होला। कतिले सेयर गरिसक्नु भयो होला, कतिले हेर्दै हुनुहुन्छ होला, कति सेयर गर्ने तयारीमा हुनुहुन्छ होला। यो गीतलाई सेयर गरिदिनु होला र कस्तो लाग्यो तल गएर प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छौँ। र यहाँ धेरै पछि आज मिना रायमाझी फेरि पनि इन्द्रेणीमा आगमन भएको छ। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ मिनाजी?
खासै मैले गाउन जानेर गाएँ जस्तो त लागेन होइन। मलाई यो भाकामै अलिकति समस्या भएको हो। यो भाका चाहिँ मैले गाएको भाका नभएको भएर पनि मलाई अलिकति अप्ठ्यारो भएको, नयाँ भाका भएको भएर अलि भाका बिचबिचमा चाहिँ नमिलेको छ। अब त्यसको लागि चाहिँ अब दाइसँग एकदमै क्षमा प्रार्थी छु। अनि दोहोरी पनि मैले भइसक्यो 3 महिना जति नै हुन लागिसक्यो नगाएको होइन। आज अलिकति आत्तिए जस्तो पनि लागेको छ, त्यति मिलेको जस्तो पनि लागेको छैन। तर यहाँ आउन पाउँदा, अब यसरी गाउन पाउँदा अब त्यो खुसीको त सीमै छैन। त्यसमा पनि हाम्रो चाहिँ आदरणीय एकदमै मैले सम्मान गर्ने व्यक्तित्व उहाँहरू, मेरो चाहिँ अग्रज अनि अभिभावक पनि साङ्गीतिक क्षेत्रमा उहाँहरूसँग बसेर यसरी गाउन पाउँदा अलिकति नर्भस त भएँ, तर पनि एकदमै खुसी लाग्यो, धेरै नै खुसी लाग्यो। हजुर।
हस् त, धन्यवाद एकदमै। त्यसै गरी अन्तिममा जाँदा जाँदै हाम्रो आदरणीय दाजु राजेन्द्र दाजु के भन्नुहुन्छ आज?
इन्द्रेणीमा आउन पाइयो, मन्दिर टेक्न पाइयो, सबभन्दा ठुलो भाग्य नै यही हो। अनि पहिला यहाँ अब मलाई सबभन्दा खुसीको कुरो के छ भने कल्पना गीत हामीले त्यो बाढी आएको बेला गएको थियौँ।
हो बाढी आएको बेला
यहाँको भन्दा रेकर्डेड एल्बममा बढी भ्युज होला, त्यो भ्युजको पछि नलागौँ, तर मलाई एकदमै माथि पुर्याउने र मलाई सबैले सम्पर्क गर्ने चाहिँ इन्द्रेणीको कल्पना भयो।
त्यो दोहोरीले
त्यो गीत हेरेर नरुने कोही छैन, हामी सबै रोयौँ भनेर कति आउँछ क्या खबरहरू। त्यो अब रोए पनि आफैले रोएर गाउँदा पनि खुसी लाग्दो रहेछ। त्यो अवसर दिनुभएकोलाई इन्द्रेणीलाई सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो हेलम्बु एकदमै पीडामा परेको छ, तर अहिले बन्दैछ। मैले अघि नै भनेको थिएँ, हिउँदे बाटो जस्तो अहिले त केही मुहान फेर्दैछ, बाटाघाटाहरू बन्दैछन्। हेलम्बुलाई आउने सहयोग पनि अब जारी नै छ, आइरहेका छन्। म अब दुखेको ठाउँमा सबैले अब हातेमालो गरिदिनु होला भन्न चाहन्छु। मिना बहिनीले अब गीत भाका कन्फ्युज भयो भन्नुभएको छ।
तर मिठो गाउनु भएको छ
अब यो एकदम मिठो गाउनु भएको छ हाम्रो लागि। सिसा कलममा कति बत्ती बाल्नु हुँदो रहेछ हामी हेर्छौँ, 1-2 हप्तापछि आएर हेरिहाल्छौँ, त्यो उहाँले नै गाउने गीत हो।
हो एकदमै
अनि र साथै हामी मुटु ग्रुप हौँ। मुटु ग्रुप भन्ने अहिले सबको मन जित्दैछ। हामी एउटा छ क्या हाम्रो, हामी एउटा भाका बनाउँछौँ अथवा एउटा शब्द बनाउँछौँ, मुटु ग्रुपमा छलफल गर्छौँ, मुटु ग्रुपले ल ओके छ भनेपछि हामी अनिखेर एरेन्जर भाटामा जान्छौँ। हाम्रो त्यस्तो एउटा युनिट छ। मुटु ग्रुपको कुरो अहिले गीतमा आएको त्यही भएर हो।
हजुर।
अनि मुटु ग्रुपको एउटा टुक्कै भन्छु म ल। हे दुःख पिरमा छैन दिन बितेको, हे दैव मुटु ग्रुप छ सबको मन जितेको। ए दुःख पिरमा छैन दिन बितेको, हे दैव मुटु ग्रुप छ सबको मन जितेको। हे दैव मुटु ग्रुप छ सबको मन जितेको।
सरलाई लालबन्दी नगरपालिका परमानीपुर बस्ने मेरो सम्पूर्ण इष्टमित्र, अनि त्यसपछि मिना कहिले इन्द्रेणीमा आउँछ, मिनाको भिडियो कहाँ गयो, मिनालाई कहिले देख्न पाइन्छ भनेर इन्द्रेणीलाई फुल वाच गर्ने आमा, दिदी, बहिनी सम्पूर्णलाई एकदमै चाहिँ सम्मान छ, मिठो माया अनि सम्झना पनि।
हस्त दर्शकवृन्द, यो दोहोरी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, सेयर गर्नुहोला भन्दै यहाँ बस्नुभएका, यहाँ आउनुभएका सबैलाई एकदमै धन्यवाद दिँदै यदि इन्द्रेणीका कुनै पनि मुद्दामा सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 मा फोन गरेर सहयोग रकम आदान प्रदान गरिदिनु होला भन्दै सम्पूर्ण इन्द्रेणी टिम बिदा हुन चाहन्छौँ। हस्त जय गीत, जय सङ्गीत।